हजुर राहत दिएको छ कि यहाँनिर। अब गर्मी बढ्दैछ नि त, गर्मीको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यो शीतल के अरे पिपल मुनि आएर शीतल ताप्ने एकदमै रमाइलो।
बनाएको परमेश्वरले सबैलाई बराबरी, न त ठुलो न त सानो, न त धेरै न त थोरै।
यता हाम्रो सरलाई त फेरि नदेखाइ त भएन नि त फेरि। हेलो एभ्रिवान, गुड मर्निङ, जय मसीह, नमस्ते। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। र अहिले चाहिँ हामी फेरि पनि सङ्गति जाँदैछौँ साथीहरू। आज फ्राइडे अनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो केपी सर आउनुभएको छ।
जय मसीह रमेश सर, जय मसीह, जय मसीह।
जय मसीह, केपी सरलाई पनि स्वागत छ मेरो भ्लगमा।
तपाईँलाई पनि एकदम धन्यवाद। यो भ्लगमा सबैले सब्सक्राइब गरिदिनु होला होइन। हाम्रो रमेश सरको भिडियो हेरेर सबैजनाले लाइक के अरे सब्सक्राइब के भन्छ कमेन्ट सेयर गरिदिनु होला।
हजुर, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला होइन।
हजुर, रमेश सरलाई एकदम माया गरिदिनु होला।
हजुर।
बिहानी चर्च गएको बाटो अनि साथै अनि चर्च गएको ठाउँहरू देखाउनुहुन्छ।
हजुर,
यति नै आजलाई।
केपी सरले भनि नै हाल्नुभयो, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। जतिजनाले सब्सक्राइब गरिदिँदै हुनुहुन्छ यहाँहरू सबैजनालाई चाहिँ अनि मेरो हृदयदेखि धन्यवाद। यहाँहरूको मायाप्रति, यहाँहरूको सपोर्ट प्रति म एकदमै आभारी छु। र आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू म तपाईँहरूको बिचमा ल्याउने कोसिस गर्नेछु। आशा गर्दछु तपाईँहरूले माया गरेर हेरिदिनु हुनेछ। र तपाईँहरूले देख्दै हुनुहुन्छ यो चाहिँ
प्लेन उड्दैछ, देखाउनु न।
स्टेडियम,
प्लेन
प्लेन उड्दैछ ल। अनि सनराइज पनि हुँदैछ है साथीहरू, बिहान बिहानै सनराइज पनि तपाईँहरूले देख्नुभयो। सोसियल स्टेडियम, प्लेन पनि ल्यान्डिङ हुन आँटेको छ। सनराइज देख्नुभयो होला। ल दिदीलाई पनि मेरो भ्लगमा स्वागत छ। लगभग कति 14 दिन पछाडि भेट भयो होइन त दिदी हाम्रो? अस्तिको हप्ता चाहिँ आउनु भ्याउन। हजुर, ए ठिक छ ठिक छ।
के हो साथीहरू त कन्फ्युजन छ क्या
ए
साथीहरू, के
सनराइज तपाईँहरूले देख्नुभयो साथीहरू। यहाँ चाहिँ खतरा साइक्लिङ हुँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। फोनले गर्दाखेरि आज बाटो भुलेर तनाव भयो। सिग्नल पनि खुल्यो। यो चाहिँ कुन स्टेडियम भन्छ यसलाई? के पो भन्थ्यो, मैले नाम पनि बिर्सेँ यार। ल जय मसीह, स्वागत छ मेरो भ्लगमा।
जय मसीह, जय मसीह, धन्यवाद।
के छ अनि नयाँ नौलो खबर?
नयाँ नौलो खबर त त्यस्तै हो, विदेशमा गयो, काम गरेर आयो।
त्यही भएर हामी बाटो भुलेर छौँ के। के भयो थाहा छ, साइकल बिचमा हिँडिरहेको होइन, फोन आइहाल्यो। यहाँ यो यता आउने छोडेर सिधै हिँड्दैछ खलखोर।
ए
होइन, यो गाडीले पनि थाहा पाउँदो रहेछ क्या, राजु सर उठेकै छैन भनेर। उहाँबाट घुमेर आउँदा फेरि त्यहीँ जाँदा पनि
अब यहाँ सुन्नु न, तपाईँ यति ढिलो उठ्नको लागि त अब गाह्रो मान्नुहुन्छ, उहाँ कति बजी उठ्नुभयो होला त्यसो भने?
म त 3:45 बजी।
4 बजे, 4 बजे।
म 4:30मा उठेको।
पहिला त उठिन्थ्यो नि सिधै 5 बजी।
ल अहिले चाहिँ हामी राजु सरलाई उठाएर, हाम्रो दिदीलाई उठाएर फेरि अर्को डेस्टिनेसनमा हामी जाँदैछौँ, हेर्दै गर्नुहोला।
संसारको पानीले मेटिदैन मेरो तिर्सना, संसारको पानीले मेटिदैन मेरो तिर्सना, हे येशू तपाई मेरो पहिलो प्रेम, हे येशू तपाई मेरो पहिलो प्रेम।
चाहिँ सङ्गति सिद्धेर हामी अहिले बाहिर छौँ। यहाँ सबैजना गाडी वेटिङमा हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ, कोही बस्दै हुनुहुन्छ। अनि यहाँ स्पेसल चाहिँ यहाँ हाम्रो सरले टिकट बेच्दै हुनुहुन्छ। यो टिकट चाहिँ सम्हालिएको जाति नामक फिल्मको टिकट हो। अनि जो जतिजना तपाईँहरू हेर्न छुट्नु भएको छ, छुटाउनु भएको छ, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। यो आउने 25 तारिक होइन, 25 तारिक होइन, 25 तारिक 5 बजेदेखि 7 बजेसम्म हेराइनेछ यसै हलमा। र अनि बहिनी यो देखाउनु है, यहाँ स्पेसल कुरा चाहिँ के छ भने यहाँ देखाउनु त, देखाउनु। यो खुत्रुके चाहिँ यहाँ मण्डलीले वितरण गर्नुभएको छ। यो खास गरी चाहिँ यो खुत्रुकेमा जम्मा गरेको पैसा चाहिँ यो इकाक भवन बनाउनको लागि मण्डलीले यसरी यो आर्थिक अझै आर्थिकमा बलियो बनाउनको लागि चाहिँ खुत्रुके बाँड्नु भएको छ। हाम्रो बहिनीहरू हुनुहुन्छ यहाँ। अनि पर हाम्रो भाउजूहरू चाहिँ, भाउजू चाहिँ भर्खर आउँदै हुनुहुन्छ। ल यता हेर्नुहुन्छ भाउजू, जय मसीह। हजुर 220को स्पिडमा लेख्नु त, म पनि लाँदैछु।
राजु राई लेख्नु लानु पऱ्यो नि त टिकट।
नम्बर
मैले हेरिसकेको भाइ, तिमी नहेरेको मान्छेले हेर्नु पर्छ
अनि फेरि हेर्नु पर्यो 77
ए आउँदैछ है, ल आउँदैछ।
क्या।
20।
यहाँ
20।
अब
हामी यो खुत्रुके लिन आँटेको, यहाँ नामसहित लेख्नुपर्ने।
उहाँको नाम टिप्नुहोस्
दाजु रमेश श्रेष्ठ
एउटा यो लेख्नुहोस् है दाजु। बहिनी, ए भाइ, यो रेणुका लिम्बू लेख्नुहोस् यसमा।
रेणुका लिम्बू 66 458 693 3।
त्यो नम्बर
धन्यवाद। ल यता हाम्रो दिदीहरूले पनि लिँदै हुनुहुन्छ।
नाम भन्नुहोस्।
ल हजुर, यो अगस्त पहिलो हप्ता, त्यो नभोरे पनि केही फरक पर्दैन के।
ए ल लान्छु लान्छु लान्छु, म त एक दिनमा ल्याउनु पर्ने होला।
ए होइन, यहाँ चाहिँ एकदमै दामी फुल फुलेको छ साथीहरू। यो पिपलको बोटले चाहिँ एकदमै राहत मिलाएको छ के, राहत दिएको छ के। यहाँनिर अब गर्मी बढ्दैछ नि त, गर्मीको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यो शीतल के अरे पिपल मुनि आएर शीतल ताप्नु एकदमै रमाइलो हुन्छ। हजुर गाडी लाग्यो, गाडी आयो, ल ओके। खर्तिया धोम्सलाल,
गाडी आयो, गाडी आयो, गाडी आयो नानी। ऊ पनि हाम्रैमा होइन र?
खर्तिया धोम्सलाल। येशू दाजु जय मसीह, जय मसीह दाजु, दाजु जय मसीह, भतिज जय मसीह।
एकदम राम्रो।
हाम्रो ह्यान्डसम भतिज हुनुहुन्छ यहाँ, यता टाउको ठोक्यो होला सरी ल।
विकास भाइ, विकास भाइ।
ए तपाईँ नजानु हुने, तपाईँ नजानु हुने? ल हामीलाई बिहान ल्याउनु हुने गुरुजी चाहिँ नजानु हुने अरे। ठिकै छ, हामी अर्को हप्ता भेट्नेछौँ उहाँसँग।
एउटा मागेर ल्याइदिनु यो।
कसलाई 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 अरे?
दिदीलाई। अब ऊ मामरा गयो क्या, उसको
अर्को हप्ता लिनु नि त, किनभने त्यो नाम र नम्बर पनि चाहिन्छ के। ल ठिक छौँ हामी सबैजनालाई फेरि पनि जय मसीह। ल।
हालेर त हेर्नुहोस् प्रभुले के गर्नुहुन्छ भन्ने कुरा
यता हाम्रो सरलाई त फेरि नदेखाइ त भएन नि त फेरि।
हेर्नु है, यहाँ खुट्टीमा उद्घाटन भइसक्यो,
ल है, हामी सबैजना आइसकेको हो,
यता नि उद्घाटन भइसक्यो। 500 नोट चाहिँ होइन,
हामी सबैजना आइसक्यौँ। ओके
त्यो राम्रो लागेको थिएन क्या भाइ।
ल ल, जय मसीह सबैजनालाई मेरो भ्लगमा फेरि पनि स्वागत छ।
भाइलाई पनि एकदम सपोर्ट गर्नु होला।
ल ल ल ल, यहाँ सुन्नु न, अघि हामीले गाएको भजन आउँछ तपाईँहरूलाई 664 को मान्छेको बस्तीभित्र भन्ने। यो के अरे उयो भजन बुकमा छ 664।
म निकाल्छु ल भजनको।
ल,
हाम्रो अमिषा चेन्ज भइहालेछ है, अघि गाउँ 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 भन्ने।
अमिषा जानुभयो नि अर्को ठाउँ।
हुन्छ,
रेक दाजु तपाईँ पछाडि बस्नुभयो क्या, अगाडि आउनु पर्थ्यो।
ठिकै छ, केही छैन, मलाई यहाँ आनन्द भएको क्या।
ए ल ठिक छ ठिक छ। सो
एकछिन है भाइ, म मोबाइल फन्काएर चाहिँ गाउन थाल्छु।
हुन्छ दिदी हुन्छ।
लागेर
सो अहिले चाहिँ हामी सङ्गति सिद्धिएर आफ्नो रुमतिर लाग्दैछौँ। अनि पछाडि हाम्रो दाजु
कति भजन नम्बर?
6 6 4।
664। अहिले चाहिँ हामी सङ्गति सिद्धिएर आफ्नो रुमतिर लाग्दैछौँ।
664।
अनि
664।
आजको पहिलो सेसनको आराधना सङ्गति सिद्धिएर हामी रुमतिर फर्किँदैछौँ। आजको ए यहाँ तपाईँहरूलाई सोध्नु पर्यो, आजको सञ्चालन कस्तो भयो?
एकदमै गुड।
एकदमै राम्रो आशिषपूर्ण थियो है।
मैले चाहिँ बोल्नै नसकेको अनुभव भइराखेको थियो
हाम्रो प्यारो भाइ रमेश ले गरेको सञ्चालन धेरै राम्रो छ। यसरी नै आगामी दिनहरूमा अझै
रमेश भाइ,
है।
बढ्ता रूपले जोसिलो र एकदम जाँगरिलोको साथमा अनि परमेश्वरमा अगाडि बढ्नु होला।
आमेन। प्रार्थनामा सम्झिदिनु।
झापालीहरूले त कस्तै सिकाउनु पर्छ झापाली
ल ल ल, हेर झापालीको ट्याग लगाइदिएर सक्नु हो क्या फेरि, कसले भन्दा फेरि झापालीले नै है।
रमेश भाइको आजको सञ्चालन एकदमै राम्रो थियो, एकदमै राम्रो लाग्यो।
ल यहाँ अब हाम्रो दिदीबहिनीहरूले कोरस भजन निकालिसक्नु भएको छ।
हुन्छ, हामीले भजन निकालिसकेको छ 664 नम्बरको।
हजुर हजुर
सुरु गर्नेछौँ है त।
हुन्छ।
1 2 1।
बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको
बस्तीभित्र
धेरै
धेरै बने आफैलाई, थोरै बने अर्कालाई, राम्रो देखे माया लाउने, नराम्रोलाई तोकिदिने, राम्रो देखे माया लाउने, नराम्रोलाई तोकिदिने, अर्कालाई कुल्चिएर अर्कालाई कुल्चिएर अघि बढ्ने कस्तो बानी, त्यसो कहिले खाने हो, होस कहिले आउने हो, त्यसो कहिले खाने हो, होस कहिले आउने हो, मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ, मान्छेको बस्तीभित्र हो। बनाएको परमेश्वरले सबैलाई बराबरी, न त ठुलो न त सानो, न त धेरै न त थोरै, न त ठुलो न त सानो, न त धेरै न त थोरै, आँखा भइदेखे पनि हो, आँखा भइदेखे पनि अन्धो हुन मन पराउने, ज्योतिदेखि टाढा भागी अँध्यारो अङ्गाल पुग्ने, ज्योतिदेखि टाढा भागी अँध्यारो अङ्गाल पुग्ने, मान्छेको बस्तीभित्र।
भयो त बहिनीहरू माथि माथि।
यहाँ गाना गाइसकेर चाहिँ पठाउँ भनेको दाइले फेरि बिचमा डिस्टर्ब गरेर बुढो मान्छे।
अन्तिम गर्न भ्याइएन क्या यहाँ झऱ्यो।
बहिनीले त झन्डै बिर्सेको हामी सुनेसितै।
नेपालीहरू भनेको एक दुई दिन मात्रै हो गाह्रो भनेको, किनभने उनीहरूलाई बाध्यताले च्यापेको हुन्छ, गर्छ भने क्या हामीले गर्नुपर्छ भन्ने हुन्छ क्या।
हो। सो गाइज, अहिले चाहिँ म सङ्गतिदेखि पनि आइसकेँ अनि हाम्रो अरू दाजुभाइहरू चाहिँ जाँदै हुनुहुन्छ यहाँ अरू दिदीबहिनीहरूलाई छोडेर अल्खोरतिर। अब दोस्रो के अरे अर्को 2 बजीदेखि सङ्गति सुरु हुन्छ अल्खोरमा चाहिँ। अनि त्यहाँ त्यो एरियाको दाजुभाइ दिदीबहिनीहरूलाई उठाउँदै फेरि उहाँहरू चाहिँ उता लाग्नुभयो। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? मैले त्यति धेरै भ्लग गर्नु पनि पाइनँ किनभने आज मेरो मण्डलीमा जिम्मेवारी पनि थियो अनि त्यो भएको कारणले मैले त्यस्तो मजाले चाहिँ भ्लग गर्न पाइनँ। आशा गर्दछु जति गरेँ त्यो एकदमै तपाईँहरूले मजासँगले हेरिदिनु हुनेछ भनिकन विश्वास गर्दछु। अनि जो जतिजना मेरो च्यानलमा जोडिएर सब्सक्राइब गरिदिनु भएको छ, भिडियोलाई लाइक कमेन्टहरू गरिदिइराख्नु भएको छ, यहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँहरूको माया, यहाँहरूको सपोर्टको लागि। र अनि जो जतिजना जोडिँदै हुनुहुन्छ यहाँहरूलाई पनि स्वागत साथसाथै अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भ्लगलाई म यहीँ राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि पनि हामी अर्को भ्लगमा भेट हुनेछौँ भन्दै आजको भ्लगलाई यहीँ राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। Thank you for watching. Do not forget like, comment, share and subscribe.